मर्निङ। आज 24th August 2024। अब म क्रोएसियाको डुब्रोभनिकबाट चाहिँ बोस्निया एन्ड हर्जेगोभिना आइपुगेँ। ठ्याक्क इमिग्रेसन रहेछ त्यहाँनिर, अचम्म खालको। अनि उनीहरूले स्ट्याम्प पनि लगाइदिँदो रहेछ गाडीमा हिँडे पनि आउट भनेर क्रोएसियाबाट। अब मेरो आजको प्लान भनेको बोस्निया बस्ने होइन है, तर मेरो आजको प्लान भनेको चाहिँ मण्टेनेग्रो जाने हो। त्यही भएर आज चाहिँ म मण्टेनेग्रो जान्छु। अनि यहाँ हेर्नु, यहाँ जाम, क्रोएसिया जाने गाडीको पुरा जाम छ कि यस्तो। यहाँ पनि अब बोस्नियाको पनि इमिग्रेसन छ कि क्या, एकपल्ट हेर्नु पऱ्यो। बोस्नियाको पनि इमिग्रेसन छ जस्तो छ। अनि यहाँ बोस्नियाबाट चाहिँ त्यसपछि फेरि म मण्टेनेग्रो जान्छु। अनि बोस्निया चाहिँ पछि घुम्न आउँछु म। गाडीहरू हेरेर मान्छे हाँस्दैछ। अनि आजको प्लान भनेको मण्टेनेग्रो गएर बस्ने हो। सायद हामी मण्टेनेग्रो एक दुई दिन बस्छौँ, अनि त्यसपछि ग्रिस जान्छौँ, अनि then will be back again है। अनि मण्टेनेग्रो पछि अल्बेनिया, अल्बेनिया पछि ग्रिस, अब तिन चारवटा देश चाहिँ हामी घुम्छौँ नेक्स्ट विक एन्ड हाफ 2 विक्समा। अब हेरौँ कति घुमिन्छ। अनि बोस्निया हामी पछि घुम्न फेरि आउँछौँ है। डुब्रोभनिकको बसाइ रमाइलो भयो, आफन्तहरूसँग, it's very nice. गर्मी त गर्मी छ अत्याधिकै, तर देखिहाल्नुहुन्छ होला भिडियोहरू, फोटोहरू, ड्रोन फुटेजहरूमा। हिजो बोट राइड गरियो, त्यस्तै त्यस्तै भयो। अब अनि बेलुका आयो, राति भयो, फेरि ओल्ड टाउन गयो, डिनर गरियो ओल्ड टाउनमा। ओल्ड टाउन देखिहाल्नु भयो होला, एकदमै रमाइलो रहेछ। त्यही भएर डुब्रोभनिक आउनुभयो भने चाहिँ ओल्ड टाउनको नजिकै बस्दाखेरि हुन्छ, तर ओल्ड टाउनभित्र चाहिँ अलिकति महँगो पर्छ भन्छन्। तर ओल्ड टाउनको नजिक आएर बस्नुभयो भने चाहिँ it's nice place as well to chill. यस्तो मैले यो भिजा त्यति धेरै देशहरूमा देखाएको छैन मैले युरोपमा, ठाउँ ठाउँमा मात्रै छ। ए हाम्रो गाडी हेर्ने मान्छे सब धेरै, हाम्रो लिटल बिस्टलाई चाहिँ धेरै मान्छेले हेर्छन्। ल अब जाउँ यहाँ, अब एकपल्ट फेरि इमिग्रेसन बोस्नियाको छाप लगाउँ, त्यसपछि will be out. ल I been denied entry to Bosnia है, बोस्नियामा छिर्न दिएन। यहाँ चाहिँ ओरिजिनल पेपर मागिरहेको थियो रेजिस्ट्रेसनको र इन्सुरेन्सको, इन्टरनेसनल इन्सुरेन्स। रेजिस्ट्रेसनको ओरिजिनल पेपर मसँग छैन, अनलाइनमा छ होइन। अनि अब इन्सुरेन्स कुनै देशमा गर्नुपर्छ, कुनै देशमा गर्नु नपर्ने हुन्छ, प्रायः जस्तो त्यसमा चाहिँ गर्नुपर्छ। अब प्रायः जस्तो चाहिँ यिनीहरूको जुन अब यसरी ठ्याक्कै हामी जुन बोर्डरमा हुन्छ, बोर्डरमै छेउमै इन्सुरेन्स गर्न मिल्थ्यो। तर कस्तो रहेछ भने यो बोर्डरमा चाहिँ इन्सुरेन्स गर्न नमिल्ने रे। जानुपर्ने म मण्टेनेग्रो हो खासमा चाहिँ। अनि उसले के भन्दैछ भने म पछि मन्टेनेग्रोबाट चाहिँ बोस्निया आउँदाखेरि चाहिँ त्यहाँ त्यो बोर्डरमा चाहिँ छ अरे इन्सुरेन्स गर्न मिल्ने। अब म चाहिँ अब सिधै बाटो जाँदैछु। सिधै बाटो जाँदाखेरि चाहिँ लगभग लगभग 4-4.5 घन्टा पर्छ होइन, किलोमिटर उत्रिने हो, फेरिमा हालेर जानुपर्छ। यो बाटो जाँदाखेरि चाहिँ बोस्नियाबाट जाँदाखेरि चाहिँ 10 किलोमिटर कम पर्थ्यो, तर टाइम चाँडो हुन्थ्यो क्या, लगभग लगभग तपाईँको 3.5 घन्टामा हुन्थ्यो, 1 घन्टा मेरो सेभ हुन्थ्यो। अब 1 घन्टा लस भयो, प्लस यो ट्राफिक जाम यति हेभी छ म क्रोएसिया पुग्नलाई। त्यही भएर अब क्रोएसिया पनि फेरि गएर क्रोएसियाबाट सिधै पनि मण्टेनेग्रो जान मिल्छ, लङ बाटो नगएर सर्ट बाटो जान खोजेको थिएँ। अब यिनीहरूले अब एन्ट्री डिनाइ गरिदियो, त्यो गाडीको इन्सुरेन्स छैन, ओरिजिनल पेपर छैन भनेर। अब मैले पेपर चाहिँ अब प्रिन्ट गरेर राख्नुपर्ने भयो registration, which is not hard है, त्यो त म गरिहाल्छु। तर अब इन्सुरेन्स चाहिँ अब यहाँ नमिल्ने भएको भएर मेन कुरा चाहिँ अब इन्सुरेन्स हो यिनीहरूले खोजेको। त्यो इन्सुरेन्स चाहिँ म अब उता एकैपल्ट मन्टेनेग्रोबाट बोस्निया अर्कोपल्ट अब डेढ दुई हप्तामा छिर्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ लिनु पऱ्यो। बोस्निया गाडीहरू धेरै छैन, जाम छैन एकदमै है, केही पनि छैन। तर अब तपाईँको यो क्रोएसिया जानु चाहिँ एकदमै जाम छ, किनकि अब क्रोएसियामा अब अहिले होलिडे छ नि त, बिचहरू भयो होइन, अनि अब त्यो आइल्यान्डहरू छ, अनि अब डुब्रोभनिक अब एकदमै होलिडे डेस्टिनेसन पनि भएको हो। त्यही भएर पनि अब मान्छेहरू धेरै गइरहेछन्। अब अहिले पनि अब धेरै नै मान्छेहरू गइरहेछन्। आज के भएर, आज स्याटरडे हो, अब विकेन्ड भएर पनि होला, धेरै मान्छेहरू चाहिँ होलिडे मनाउन गइरहेछन्। त्यही भएर अब अहिले ठिकै छ, भ्यू राम्रो छ एकदमै है। बोस्निया जस छिरियो भन्दा नि हुन्छ, तर बोस्निया चाहिँ अब पुगेन भित्रसम्म। त्यो बेला अब बोस्निया छिरेको भनेर काउन्ट गर्ने कि नगर्ने जस्तो हुन्छ। लिगल त काउन्ट भयो, किनकि हामी बोस्नियाको बोर्डरमा छौँ, बोस्निया छिरौँ। तर यसलाई अब अर्कोपल्टमा लेख्नु पर्ला होइन। र अब चाहिँ हामी यहाँबाट फेरि अब क्रोएसियाको बोर्डर छिरेर अनि त्यसपछि फेरि अब हामी मण्टेनेग्रो जाउँला अब आज चाहिँ। ल let's go and see what we find on the way.
2-3 घन्टा लाग्छ। अब यहाँ टाइम लाग्छ हामीलाई। अब क्रोएसियाको फेरि बोर्डर ब्याक टु बोर्डर पुग्न लगभग लगभग 1 घन्टाभन्दा बेसी लाग्ला, झन् 1 घन्टा लाग्ला समय चाहिँ, गाडी यति धेरै छन्। अब अर्को कुरा के भने बोस्नियाको मसँग टेस्को मोबाइलको सिम छ है, जुन चाहिँ मैले युकेमा लिएको थिएँ, त्यसले चाहिँ युरोप कभर गर्छ म्याक्सिमम्, तर बोस्निया कभर गर्न नगर्ने रहेछ। अहिले ठ्याक्कै बोस्नियामा आउँदाखेरि पो देखाइरहेको छ it won't be covered भनेर। म त ए पैसा दिनुपर्छ कति कति सेन्ट्स कति कति यस्तो यस्तो लेखेको थियो, त्यही भएर ठिकै भयो। Let's go back to Croatia, त्यसपछि मण्टेनेग्रो जाउँला। अनि आजको बसाइलाई होला मण्टेनेग्रोको क्यापिटल सिटीसम्म पुगिन्छ होला, सायद छेउसम्म क्यापिटल सिटी पुगिन्छ। 4 घन्टाको लामो, 4 साढे 4 घन्टाको drive. Let's go and see what we find. So अहिले चाहिँ म अर्को बोर्डर क्रसिङमा छु। यहाँबाट चाहिँ अब मण्टेनेग्रो जानुपर्ने। यहाँ पनि पेपर वर्क हेर्दैछ, यिनीहरू कान यिनीहरू राम्रोसँग बुझेको छैन। अब यिनीहरूले भन्दैछ यहाँ फेरि अर्को यो हिल पछाडि अर्को बोर्डर क्रसिङ छ अरे। मलाई नेभिगेटरले यहाँ ल्यायो, त्यहाँबाट जानुपर्छ होला भनेर भन्दैछ। तर यिनीहरूले बोसलाई सोध्छु म भन्दैछ। अब त्यही हो, इयुको इन्सुरेन्स नभएको भएर भनेर भन्दैछ। अब हेरौँ के गर्छ अब यिनीहरूले। यहाँबाट फेरि अर्को बोर्डर क्रसिङ पठाउने हो कि। लगभग लगभग पौने घन्टा जति भइसक्यो म यहाँ आएर बसेको, आधी घन्टा पौने घन्टा। साइडमा गाडी राखेर बसिरहेको छु, उनीहरू बुझिरहेछन्। अब यिनीहरू यहाँबाट छिर्न दिन्छ, त्यो गाडी जान मिल्छ मिल्दैन भनेर भन्दै थियो, मिल्छ भनेर सबै कुरा बुझाएपछि अनि ओके म बसलाई सोध्छु, त सायद अर्को बोर्डर क्रसिङबाट जानुपर्छ होला, यहाँबाट होइन होला भनेर भन्दैछ। अब आएर एकपल्ट आएर गएको छ, अब त कुरेर बसिरहेको भनेको छ, अब यहाँ कुरेर बसिरहेको छु। ल ल आज मलाई बोर्डर क्रसिङ गर्ने होल डे नै लाग्ने जस्तो भयो जस्तो छ। भनेपछि म आज क्यापिटल सिटी मण्टेनेग्रोको क्यापिटल सिटीमा पुग्न सक्दिनँ, किनकि लगभग यहाँ 3 घन्टै छ ड्राइभमा, अब त्यहाँ पुग्दैन होला। तपाईँलाई भ्यू देखाउँछु यहाँको। अब ए क्रोएसिया छिर्ने गाडीहरू यत्रो जाम छ, क्रोएसियाबाट बाहिर निस्किने चाहिँ गाडी छैन, त क्रोएसिया जाने चाहिँ यस्तो छ। प्लस यहाँ यस्तो छ है समुद्र, एड्रियाटिक सी त्यहीँ भइहाल्यो समुद्र। अनि त्यसपछि पाहाडहरू, अब मण्टेनेग्रो त के अरे मण्टेनेग्रो भनेको छ तपाईँको, क्रोएसिया त एकदम पाहाडै पाहाड छ नि त, अब पुरै ओसन लाइनिङमा भएर आएको देश हो। अब मण्टेनेग्रो पनि अब यहाँबाट अझ मण्टेनेग्रो भइहाल्यो, त्यो पनि त्यस्तै नै छ। अब हेरौँ के हुन्छ, let's see. अब यिनीहरू जान दिन्छ दिँदैन यो बोर्डर क्रसिङबाट, योबाट जान दिएन भने अब अर्को बोर्डर क्रसिङबाट जानु पर्ला। बोर्डर क्रसिङ चाहिँ ह्यासल नै हुन्छ, यसरी गाडीमा क्रसिङ गर्नु चाहिँ धेरै टाइम लाग्छ कि। त्यसपछि इन्सुरेन्स लिनु पऱ्यो भन्यो, यो लिनु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्यो, कस्टम्स क्लियरेन्स गर्नु पऱ्यो भन्यो। अब अझै अरू देशमा हामीले झन् अलिक टाइम लाग्छ। इयुभित्र त काहीँ बोर्डर क्रसिङ गर्नु पर्दैन थियो र त्यति गाह्रो थिएन, यहाँ चाहिँ एकदम टाइम लाग्ने भयो। अब पुलिस आउँदैछ, अब हेरौँ के भन्छ उसले। फेरि I been refused entry to Montenegro from this border है। अब अर्को कारासेभिक भन्ने बोर्डर छ, त्यहाँबाट चाहिँ अरू साथीहरूले पनि त्यहीँबाट गएको भनेर देखिरहेको थिएँ, ठ्याक्कै हिलभन्दा माथि छ। अब त्यहाँ गएर चाहिँ त्यहाँबाट चाहिँ यिनीहरूले मलाई यो, किनकि मण्टेनेग्रो त इयुमा नपर्ने रहेछ, त्यही भएर यो कार्डहरू पनि साइन गर्नुपर्छ पेपरहरू, त्यहाँबाट जानु भनेको छ, डाइरेक्सनहरू दिएको छ यहाँ अर्को हिलमा। अब त्यहाँबाट गएर बल्ल छिरिन्छ होला। मण्टेनेग्रो छिर्नु निकै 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 नै धो धो भयो, दिउँसो 8 2 भइसक्यो दिउँसोको। अब हेरौँ अब आज कति बेलुकासम्ममा चाहिँ मण्टेनेग्रो छिरिन्छ जस्तो छ। ल आज झ्याउ नै भयो यता उता कुद्दा कुद्दा, दुईवटा बोर्डर क्रसिङमा रिफ्युज भएर अब थर्डमा चाहिँ के गर्छ अब हेरौँ। Let's see, let's go and see what happens है। अब चाहिँ बल्ल बल्ल फाइनली मण्टेनेग्रो छिरिसकेँ। आज लगभग लगभग 7-8 घन्टा लाग्यो मलाई क्रोएसिया बोर्डर क्रस गर्न। 6 घन्टा त म एउटै बोर्डरमा बसेँ, 6 घन्टा, लगभग लगभग 6 घन्टा त एउटै बोर्डरमा बसेँ। जम्मा 15-20 मिनटको काम हो, त्यतिको लागि त्यति बस्नु पर्यो। ठिकै छ। अब चाहिँ म मण्टेनेग्रोमा मलाई खासै ट्रबल भएन, यिनीहरूलाई पनि थाहा थिएन कसरी के गर्ने, कानुनको बारेमा सबैले आफैले एक्सप्लेन गर्नुपर्ने, उहाँ पनि आफैले एक्सप्लेन गर्नुपर्ने। क्रोएसियामा पनि उनीहरूलाई कस्टम्स अफिसरलाई थाहा नहुने किनकि यो एकदम रेयर छ, सबैले गर्दैनन्, त्यही भएर यिनीहरूलाई धेरै थाहा हुन्न। भन्थ्यो 15 वर्ष बसेको मलाई थाहै छैन भन्थ्यो। अब यो थिर कार्नेट भन्ने हुँदो रहेछ यो यिनीहरूको ट्रक्सहरूको लागि, जुन 24 घन्टाभित्रमा क्लियर गर्नुपर्छ, त्यो यिनीहरूलाई थाहा छ, कार्नेटको बारेमा थाहै छैन। अनि बल्ल बल्ल बुझाएर अनि स्ट्याम्प लगाउनु लगाएर स्ट्याम्प लगाइदियो, अनि म निस्केँ। अब ठ्याक्कै म लगभग लगभग 5 मिनट पनि भएको छैन ड्राइभ गरेको। अब।
अब आज कहाँ बस्ने अब विचार गर्नुपर्छ। नेट पनि मेरो चल्दैन किनकि मण्टेनेग्रोमा पैसा लाग्छ नेट चलाउनलाई। अब अर्को नयाँ सिम किन्नुपर्ने छ। अब सिम किन्न जाने कहाँ हो, सायद सिम पनि सब बन्द भइसकेको होला। अब कहाँ गएर खोज्ने, अब खोजेर अनि त्यसपछि बस्ने बन्दोबस्त गर्नु पऱ्यो। अहिले लगभग 8 बज्न आँट्यो। म दिउँसोको 11 बजीदेखि निस्केको बोर्डर क्रस गर्दा बोस्नियाले रिफ्युज गरिदियो, बोस्निया जान पाइएन, बोस्निया टेकेर फर्कियो आज। प्लस मन्टेनेग्रोमा बल्ल बल्ल छिरियो। अब सिटी कहाँ छ, यसको सिटी खोजेर सिटीमा गएर सिम झिक्नु पऱ्यो भनेर विचार गरिरहेको छु। क्याम्प साइट पनि कहीँ छ होला यहाँनिर, क्याम्प साइटहरू भेट्यो भने क्याम्प साइटमा बस्छु, सायद त्यहाँनिर वाइफाई होला, नेट चलाउनु मिल्छ। नत्र भए अहिले म ब्लाइन्डली ड्राइभ गरिरहेको छु, तपाईँलाई बाहिर देखाउँछु है त। म तल झर्दै गएपछि अब हेर्नु 7:40 भइसक्यो, अब अँध्यारै भइसक्यो कि चाँड चाँडै अँध्यारो हुन्छ। अब म उता तपाईँको एम्स्टर्ड्यामतिर हुँदा उतातिर हुँदा 10 बजे अँध्यारो हुन्थ्यो है। त तल झर्दा इटालीमा 8 8:30 बजे अँध्यारो भइसक्थ्यो। त्यसपछि आएँ क्रोएसिया, क्रोएसियामा 8 बजे अँध्यारो भइसक्थ्यो होइन। अब अहिले यहाँ 7:40 भयो, अब यहाँ अँध्यारो भइसक्यो। अब तल तल आएपछि अब गर्मीमा पनि त्यही 7 7:30 बजीसम्म अँध्यारो भइसक्छ नेपालमा जस्तो कि। ठिकै छ। This is our destination Montenegro. अब बसिन्छ 2-3 दिन। It's a very small country है, not a part of EU, इयुको part होइन। त्यही भएर पनि मैले मेरो कार्नेट लगाउनु पर्ने, स्ट्याम्प गर्नुपर्ने भएको भएर टाइम धेरै खायो। इयु भएको भए त मैले केही गर्नै पर्दैन थियो। यहाँ सपिङ सेन्टर रहेछ। I'll go to the shopping center and see if I can get some internet. ल, I will talk to you guys later है त।